पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपैयाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा। आदरणीय दर्शकहरू, हजुर समूह फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पत्रकार ऋषि धमला विरुद्ध 10 करोड रुपैयाँ क्षतिपूर्ति दाबीसहित काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा दायर भएको छ। प्राइम HD टेलिभिजनमा प्रसारित जनता जान्न चाहन्छन् कार्यक्रमले पुर्याएको क्षति बापत 10 करोड दाबी गर्दै व्यापारी राधेश्याम खड्काले मुद्दा दर्ता गराएको हुन्। आफूलाई ठगको संज्ञा दिँदै धमलाले भदौ 17 गते काठमाडौँ जिल्ला अदालतमा फिर्याद पत्र दायर गरेका हुन्। कार्तिक 21 गतेका लागि पेशी तोकिएको दर्ता नम्बर 081 C4 1022 को मुद्दामा धमलाले टेलिभिजन कार्यक्रममा इमान विष्टलाई उपस्थित गराएर आफ्नो सार्वजनिक गाली बेइज्जती गराएको खड्काको दाबी रहेको छ। झुटा कार्यक्रमको खड्काका लागि प्रेस काउन्सिल निवेदन दर्ता गरेर पत्रकार आचार संहितामा कारबाहीको माग समेत गरेका खड्काले आफू विरुद्ध आफ भएको गाली बेइज्जती उपरको क्षतिपूर्तिका लागि फिर्याद पत्र दायर गरेको उनका कानुनी सल्लाहकार अधिवक्ता अन्तरराज लुइटेलले जानकारी दिनुभएको छ। प्रसारित कार्यक्रममा पीडित भनिएका व्यक्ति मार्फत आफूलाई गाली बेइज्जती गराउने उद्देश्य राखिएको फिर्याद पत्रमा लेखिएको छ। पीडित भनिएकाहरूले टेलिभिजनमा खड्कालाई आरोप लगाएका छन्, उहाँको स्कुल छ, उहाँको सहकारी छ र तर मेरो 1.5 करोड दिनुभएको छैन। फोनमा कुरा गर्दा 4 दिनपछि आउनु भन्नुहुन्छ, त्यसपछि 15 दिनको समय दिएर कुराउनुहुन्छ। मेरो पैसा खाएको खाई बनाइदिनुभयो। यस्तो अवस्थामा मलाई पुर्याउनु भएको छ। तर उक्त आरोप अवास्तविक, झुटो, फरेपूर्ण बेहोरा भएको, सार्वजनिक गाली बेइज्जती भएको खड्काको दाबी रहेको छ। उक्त कार्यक्रममा विष्टले खड्कालाई 100% ठग भएको ठोकुवा गरेका छन् भने धमला समेत विष्टकै गालीमा लोली लगाइएको पनि फिर्याद पत्रमा उल्लेख गरिएको छ। खड्कामाथि काम बापतको रकम नदिएको, मिडियाको पैसा तिर्न बाँकी रहेको आरोप छ। आरोपीले खड्काको कारण आफू पीडित भएको बताएका छन्। विष्टले लगाएको आरोपमा भनिएको छ, 3 वर्षदेखि चिनजान भएका व्यक्तिले मलाई ठूलो पीडा गराउनु भएको छ, मलाई रोडमा पुर्याउनु भएको छ। उहाँको कारणले मलाई यस्तो अवस्थामा पुर्याउनु भयो। मैले काम गरेको पैसा समेत दिनुभएको छैन। कार्यक्रम प्रस्तोता धमलासँगै आगन्तुक विष्टले आफूलाई ठगको अपवादी दिएर गाली बेइज्जती गरेको मुलुकी अपराध संहिता 2074 को दफा 305, 306, 307 समेतका आधारमा हदैसम्म सजाय गरेर पाऊँ भन्ने समेतको खड्काले माग गरेको छ। समाचारको विश्वसनीयतामा प्रश्न उठिरहेको सन्दर्भमा अदालतमा पुगेको धमला विरुद्धको मुद्दाले तथ्यगत पुष्ट्याइका सम्बन्धमा विशेष अर्थ राख्ने अधिवक्ता लुइटेलले तर्क गर्नुभएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।